प्रतिनिधि सभा सदस्यको निर्वाचन अन्तर्गत फागुन 21 गते देशभरका 165 निर्वाचन क्षेत्रमा मतदान हुँदैछ, जहाँ विभिन्न राजनीतिक दल र स्वतन्त्र समेत गरेर प्रत्यक्षतर्फ कुल 3405 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा हुनेछन्। निर्वाचन आयोगले दिएको जानकारी अनुसार प्रत्यक्षतर्फ 61वटा निर्वाचन चिन्हमा 65वटा राजनीतिक दलले प्रतिस्पर्धा गर्दैछन्। 3017 जना पुरुष छन् भने 388 जना महिला र 1 जना अन्य गरी कुल 3405 जना उम्मेद्वार रहेका छन्। यसपटक नेपाली काङ्ग्रेसले सबै 165वटै निर्वाचन क्षेत्रमा उम्मेद्वार उठाएको छ। सबै क्षेत्रमा उम्मेद्वार उठाउने काङ्ग्रेस एक्लो दल हो। 2079मा भएको निर्वाचनमा काङ्ग्रेसले प्रत्यक्षतर्फ 57वटा क्षेत्रमा जितेको थियो। त्यतिबेला तत्कालीन माओवादी केन्द्र र एकीकृत समाजवादी सहित 5 दलले चुनावी गठबन्धन गरेका थिए। विशेष महाधिवेशनबाट नयाँ नेतृत्व आएसँगै यसपटकको चुनावमा कसैसँग गठबन्धन नगरेर काङ्ग्रेसले देशभरका सबै क्षेत्रमा आफ्नै उम्मेद्वार उठाएको छ। यस्तै नेकपा एमाले 164 क्षेत्रमा उम्मेदवारी दिएको छ। यद्यपि उसले केही क्षेत्रमा चुनावी तालमेल पनि गरेको छ। अघिल्लो पटक एमाले प्रत्यक्षतर्फ 44 सिट जितेको थियो। त्यसैगरी माओवादी केन्द्र, एकीकृत समाजवादी, नागरिक उन्मुक्ति लगायत दलहरू एकीकरण गरेर बनेको नेपाली कम्युनिस्ट पार्टीले पनि 164 क्षेत्रमा नै उम्मेदवारी दिएको छ। अघिल्लो चुनावमा माओवादी केन्द्रले प्रत्यक्षतर्फ 18 क्षेत्रमा जितेको थियो भने समाजवादीले 10 क्षेत्र जितेको थियो। नागरिक उन्मुक्तिले 4 सिट जितेको थियो। गत चुनावमा प्रत्यक्षतर्फ 7 र समानुपातिकतर्फ 13 सिट जितेर पहिलो पटकमै संसदको चौथो ठूलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टीले फागुन 21 को चुनावका लागि 164 क्षेत्रमा उम्मेद्वार उठाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 163 क्षेत्रमा उम्मेदवारी दिएको छ। उसले गत चुनावमा प्रत्यक्षतर्फ 7 र समानुपातिकतर्फ पनि 7 सिट जितेको थियो। यसबाहेक जनता समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी नेपाल, आम जनता पार्टी, नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा, उज्यालो नेपाल पार्टी, श्रम संस्कृति पार्टी, प्रगतिशील लोकतान्त्रिक पार्टी, हाम्रो नेपाली पार्टी लगायत 67वटा राजनीतिक दल चुनावी मैदानमा छन्। त्यसैगरी समानुपातिकतर्फ मुलुकलाई नै एउटा निर्वाचन क्षेत्र मानेर 110 जनाका लागि चुनाव हुँदैछ। यो चुनावले प्रत्यक्ष र समानुपातिक सहित कुल 275 जना सांसद चयन गर्नेछ। समानुपातिक निर्वाचन प्रणालीतर्फ 1363 जना पुरुष र 1772 जना महिला गरेर कुल 3135 जना उम्मेद्वारले पनि प्रतिस्पर्धा गर्दैछन्। यसपटकको निर्वाचनमा 96,63,358 जना पुरुष, 92,40,131 जना महिला र 200 जना अन्य गरी कुल 1,89,03,689 जना मतदाता छन्। यस्तै 1,86,142 अस्थायी मतदाता कायम भएको आयोगले जानकारी दिएको छ। निर्वाचनका लागि देशभर 10,967 मतदान स्थलमा 23,112 मतदान केन्द्र निर्धारण गरिएको छ। 143 अस्थायी मतदान स्थल तय गरिएको छ। निर्वाचन सुरक्षाका लागि 79,727 जना नेपाली सेना, 75,797 जना नेपाल प्रहरी, 34,567 सशस्त्र प्रहरी बल, 1,921 राष्ट्रिय अनुसन्धान र 1,49,090 जना निर्वाचन प्रहरी खटिएका छन्। 2,15,000 कर्मचारी निर्वाचनमा खटिँदैछन्। आयोगले प्रत्यक्ष र समानुपातिकतर्फ कुल 4,22,51,200 मतपत्र छपाई गरिसकेको छ। फागुन 21 गते बिहान 7 बजेदेखि हुने मतदानका लागि सम्पूर्ण तयारी पूरा भइसकेको निर्वाचन आयोगले जानकारी दिएको छ। भयरहित वातावरणमा चुनाव गराउन सुरक्षा व्यवस्था पनि कडा पारिएको छ। सोमबार मध्यरातदेखि मौन अवधि सुरु भइसकेको छ। यो अवधिमा कुनै पनि प्रकारको चुनावी प्रचार प्रसार गर्न पाइँदैन। मतदान अघि यो निर्वाचनको नतिजा कस्तो आउला भन्ने चासो सर्वत्र देखिएको छ। यो नियमित निर्वाचन नभएर अघिल्लो निर्वाचनको कार्यकाल नसकिँदै संसद विघटन भएपछि हुन लागेको निर्वाचन हो। गत भदौ 27 र 28 गते भएको जेनजी आन्दोलनपछि बनेको अन्तरिम नागरिक सरकारले संसद विघटन गरेर फागुन 21 गतेका लागि निर्वाचन घोषणा गरेको थियो। त्यसैले नियमित प्रक्रिया अनुसार 2084मा हुने चुनाव 2082मा हुँदैछ। जेनजी आन्दोलनपछिको परिस्थितिमा हुन लागेको यो चुनावले कस्तो नतिजा दिन्छ भनेर विशेष चासोका साथ हेरिएको छ। जहाँ प्रत्यक्षतर्फ 165 सिटका लागि 3405 जना चुनावी मैदानमा छन् भने समानुपातिकको 110 सिटका लागि 66वटा राजनीतिक दलले प्रतिस्पर्धा गर्दैछन्। फागुन 21 गते हुने मतदानबाट आउने फैसलाले नयाँ संसद बनाउनेछ र त्यो संसदले नयाँ सरकार गठन गर्नेछ।